सो साथीहरू, आजको भिडियोमा चाहिँ मैले तपाईहरुको लागि दुबै कन्ट्रीबाट चाहिँ आएको छ केटाकेटीको माग हैन, एकदमै राम्रो स्यालेरी पनि एनाउन्स गरेको छ। सो तपाईहरुले चाहिँ यदि भिडियो पुरा हेर्नुभयो भने चाहिँ स्यालेरी कति छ, कतिजना केटीहरूको माग, कतिजना केटाहरूको माग हैन, अलि केटाहरूको चाहिँ राम्रो छ है। यदि कोही पनि केटाहरू आउन चाहनुहुन्छ भने चाहिँ एकदमै राम्रो छ, तपाईहरुले युरोप बराबरको कमाई छ। बट तपाईहरुले भिडियो पुरा हेर्नुपर्ने हुन्छ, के छ कस्तो छ, रिक्वायरमेन्टहरू छ कि छैन, हरेक कुराहरू थाहा पाउनको लागि अनि नेपालमा कुन मेन पावरमा गएको छ भन्ने कुराहरू पनि थाहा पाउनु पर्यो। त्यसैले तपाईहरुले भिडियो चाहिँ पुरा हेर्नुपर्छ। पुरा हेर्नु भएन भने चाहिँ के हो, कहाँ हो, कसो हो, कसरी कन्ट्याक्ट गर्ने केही पनि तपाईहरुले थाहा पाउनु हुँदैन। त्यसैले भिडियो चाहिँ पुरा हेर्नु होला है त। हेलो साथीहरू, नमस्ते र स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। साथीहरू, यदि तपाईहरु चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट सेयर अवश्य गरिदिनु होला। सो सबैभन्दा पहिला कुरा गरौँ महिलाकोबाट है। अब नेपाली दिदीबहिनीहरूको मागबाट नै सुरु गरौँ न, लेडिज फर्स्ट भन्छन्, त्यसैले यहाँ पनि लेडिज फर्स्ट नै गरिदिउँ। नेपाली दिदीबहिनीहरू चाहिँ 20 जनाको माग छ है, त्यो चाहिँ रहेको छ ब्युटिसियन। तपाईहरुलाई ब्युटी पार्लरको काम आउँछ भने तपाईहरुलाई अति नै राम्रो छ, जसको कारण तपाईहरुलाई चाहिँ त्यहाँ गएर पनि स्यालेरी एकदम राम्रो पाउनुहुन्छ। 20 जनाको कोटा रहेको छ। तपाईहरुलाई चाहिँ त्यहाँको 2500 एडी भनेको छ है। 2500 एडी भनेको लगभग अहिलेको हिसाबले पनि गर्ने भनेपछि धेरै नै भेट्न जान्छ। तपाईहरु आफै पनि हिसाब गर्नुहोला, 35 दुना 70, 5 को 17.5 भनेपछि आफै हिसाब गर्नुहोस् कति पुग्छ, त्यति तपाईहरुको कमाई चाहिँ यो कम्पनीमा हुनेवाला छ यदि जान चाहनेहरूले चाहिँ। अनि तपाईहरुले चाहिँ 2500 एडी पाइहाल्छु भन्ने बित्तिकै चाहिँ तर तपाईहरुको चाहिँ एक्सपिरियन्स पनि हेर्ने गर्छ हैन। तपाईहरुको यदि ब्युटी सम्बन्धी चाहिँ तपाईहरुले काम गर्नुभएको छ भने चाहिँ तपाईहरुलाई त्यो कामको प्रमाणपत्र छ भने चाहिँ तपाईहरुलाई राम्रो तलब पाउन सक्नुहुन्छ 2500 सम्म। नत्र भने तपाईहरुको चाहिँ एक्सपिरियन्स त्यति छैन भनेपछि त्यो अनुसारले कम पनि दिन सक्छ है। यो कुराहरू पनि बुझ्नु होला। अनि 6 दिन है काम चाहिँ 6 दिन 8 घन्टाको चाहिँ तपाईहरुको त्यो स्यालेरी तोकेको छ, जुन मैले 2500 एडी भने नि, तर एक्सपिरियन्स अनुसार है त। यदि तपाईहरुले चाहिँ यसको लागि अप्लाई गर्न चाहनुहुन्छ भने चाहिँ 20 देखि 35 वर्षको हुनुपर्नेछ। 35 वर्षदेखि माथिकोले चाहिँ तपाईहरुले यसको लागि कन्ट्याक्ट गर्न सक्नुहुन्न। अनि यो कम्पनीको रिक्वायरमेन्ट चाहिँ रहेको छ साथीहरू, यदि तपाईहरुलाई ब्युटिसियनमा जानु चाहनुहुन्छ भने हैन, अब लेडिजहरू है, लेडिजहरू उहाँहरूले चाहिँ के के एक्सपिरियन्स चाहिन्छ भन्दाखेरि अब त्यो म्यानिक्योर पेडिक्योर भन्छ नि त्यो ब्युटी पार्लरमा हैन, अनि यस्तो चाहिँ तपाईहरुले मेकअप आर्टिस्ट यस्तो चाहिँ एक्सपिरियन्सहरू चाहिन्छ। अब एक्सपर्ट इन नेल भन्छ, अब के के हो त्यो ब्युटिसियनको मलाई त थाहा छैन हैन। त्यो चाहिँ तपाईहरुले जे होस् तपाईहरुले सामान्य रूपमा ब्युटी पार्लरमा गरिराखेको चाहिँ तपाईहरुलाई एक्सपिरियन्सहरू चाहिनेछ है त। यो चाहिँ यो कम्पनीको रिक्वायरमेन्ट भयो। यो त भयो लेडिजहरूको लागि। कोही पनि लेडिजहरू चाहिँ तपाईहरु दुबई जान चाहनुहुन्छ भने चाहिँ ब्युटिसियनमा चाहिँ तपाईहरुले यस्तो किसिमको स्यालेरी प्लस तपाईहरुलाई यस्तो किसिमको रिक्वायरमेन्ट चाहिन्छ। सो अब अर्को रहेको छ केटाहरूको लागि है त। अनि तपाईहरुले मेन पावरको कुरा गर्नु होला, फेरि केटीहरूको लागि सेम मेन पावरमा गएको छ केटाकेटीहरूको। अनि म तपाईहरुलाई सबै कुराहरू भन्नेछु र तपाईहरुले कन्ट्याक्ट कहाँ गर्ने भन्ने कुराहरू पनि म तपाईहरुलाई नम्बर पनि दिनेछु, जसले गर्दा तपाईहरुलाई अझ सजिलो हुनसक्छ है त। अर्को रहेको छ केटाहरूको लागि डगको बारेमा है, एउटा डग ट्रेनर, अर्को चाहिँ डग ह्यान्डलर। यसमा रहेको छ दुईवटा अलिकति तपाईहरुलाई फरक फरक सुन्नुहुन्छ, ह्यान्डलर र ट्रेनिङ हैन। अब ट्रेनर भन्ने बित्तिकै ट्रेनिङ गराउने, यो कुराहरू बुझ्नु होला। यो दुईवटा क्याटेगोरीमा चाहिँ फरक फरक स्यालेरी रहेको छ। अनि यसमा चाहिँ माग 20 जनाकै रहेको छ है, 20 जनाको माग रहेको छ। सो तपाईहरुले चाहिँ अझ कन्ट्याक्ट नम्बर दिए बापत चाहिँ त्यो कन्ट्याक्ट म बुझ्न सक्नुहुन्छ मजाले के हो कसो हो भन्ने कुराहरू। युएईको डग ह्यान्डलरमा चाहिँ तपाईहरुलाई 2700 एडी छ है। तपाईहरुले अब त्यो डगहरू हेर्न पर्ने, कुकुरहरू यताउति गर्न पर्ने, सो त्यसमा चाहिँ तपाईहरुको 2700 एडी रहेको छ भने तपाईहरुले यदि ट्रेनिङ गराउन सक्नुहुन्छ भने चाहिँ तपाईहरुलाई 4000 देखि 5000 सम्मको एडी स्यालेरी रहेको छ, जसले गर्दा नेपालीमा कन्भर्ट गर्ने हो भने पनि 2 लाख मजाले भेट्छ होला। तपाईहरु आफै पनि कन्भर्ट गर्नु होला, मैले समथिङको अब त्यसमा आफै कन्भर्ट गरेको छैन, तर पनि एउटा आफैले के सोचेर यति यति हुन्छ होला, 35को रेटले तपाईहरुले गर्नुभयो भने चाहिँ यति भेट्छ नै होला, तपाईहरुले आफै कन्भर्ट गर्नु होला। अब यसमा चाहिँ के रहेको छ भन्दाखेरि साथीहरू, अब यसको जुन स्यालेरी रहेको छ बढी हैन, नेपालमा तपाईहरुले हेर्न सक्नुहुन्छ स्यालेरीहरू यताउति अलिकति बढी भएपछि चाहिँ अलिकति हामीहरूले चाहिँ बढी हैन लगानी तिर्नुपर्छ कि भनेर चाहिँ हामीहरूले एउटा शङ्का चाहिँ गर्न सक्छौँ यसमा। सो तपाईहरुले चाहिँ अझ पनि मेन पावरमा गएर तपाईहरुले चाहिँ यसको बारेमा बुझ्न सक्नुहुन्छ। अनि तपाईहरुलाई चाहिँ यसमा के छ भन्दाखेरि दुबईबाट चाहिँ डग लिएर आउँछ, अनि लगभग यहाँ चाहिँ दिएको छ हैन 21 दिनको चाहिँ ट्रेनिङ तपाईहरुलाई गराउँछ। अब यसको ट्रेनिङ गरे बापत चाहिँ तपाईहरुले कति फी तिर्नुपर्ने हुन्छ, जसको कारण तपाईहरुलाई यसको फी पनि लाग्न सक्छ। अब उताबाट ट्रेनिङ गराउँछ हैन, अनि तपाईँहरूलाई झनै राम्रो हुनसक्छ यताबाट गएर उता काम गर्न। यो रहेको छ। अब यसको लागि चाहिँ तपाईँहरूले 9762817131, 9762817131 यो नम्बरमा कन्ट्याक्ट गर्नुहोला, अथवा तपाईँहरूले यहाँको नम्बरमा मैले स्क्रिनमा दिएको नम्बरमा चाहिँ कन्ट्याक्ट गर्न सक्नुहुन्छ। केटाकेटीहरू दुवैको लागि मजाले तपाईँहरूले कन्ट्याक्ट गरेर चाहिँ आफ्नो पासपोर्ट अप्लाई गर्नुहोला र तपाईँहरू जान सक्नुहुन्छ छिटोभन्दा छिटो। इन्टरभ्यू चाहिँ यसको वैशाखको 3-4 गते चाहिँ फाइनल इन्टरभ्यू रहेको छ। तपाईँहरू कोही पनि नजिक हुनुहुन्छ अथवा तपाईँहरू कोही पनि जाने इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यसको लागि भिसा अप्लाई चाहिँ मजाले गर्न सक्नुहुन्छ है। स्यालेरी एकदम राम्रो रहेको छ। तपाईँहरू मलेसिया मलेसिया भनेर कुद्नेहरूको लागि चाहिँ यो एउटा बेस्ट अपर्च्युनिटी हुनसक्छ यदि तपाईँहरू कोही पनि वैदेशिक रोजगारको खोजीमा हुनुहुन्छ भने है। र तपाईँहरू चाहिँ साथीहरू अब कोही पनि दिदीबहिनीहरू होइन, नेपालबाट चाहिँ अब दिदीबहिनीहरू पनि एकदमै विदेश पलायन भइरहेको छ होइन। सो अब तपाईँहरू चाहिँ कुवेतको लागि पनि चक्लेट कम्पनीको बारेमा आइरहेको छ डिमान्ड। यदि तपाईँहरू त्यसको लागि पनि इच्छुक हुनुहुन्छ भने चाहिँ तपाईँहरूले यही मैले दिएको नम्बरमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र तपाईँहरू जान सक्नुहुन्छ। र यो दुईवटा चाहिँ यो मेन पावरमा गएको छ होइन। यो मेन पावरमा चाहिँ तपाईँहरूले यसको डिमान्डहरू पाउन सक्नुहुन्छ। सो तपाईँहरू चाहिँ कन्ट्याक्ट गरेर चाहिँ मजाले जानु होला। अझ तपाईँहरू छिटोभन्दा छिटो जान सक्नुहुन्छ भने चाहिँ मैले नम्बर दिएको चाहिँ उहाँ त्यो मेन पावरकै मान्छे हुनुहुन्छ। तपाईँहरूले चाहिँ मेन पावरको डाइरेक्टर, अब तपाईँहरू त्यहाँबाट चाहिँ मजाले जान सक्नुहुन्छ है त। उहाँलाई कुरा गरेर बुझेर के कस्तो हो हरेक कुराहरू बुझेर चाहिँ जानु होला तपाईँहरू। यही नै हो साथीहरू आजको भिडियोमा। तपाईँहरू चाहिँ यदि कोही पनि जान चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले यी रिक्वायरमेन्टहरू चाहिँ पुरा गर्नुपर्ने हुन्छ अनि तपाईँहरू चाहिँ मजाले जान सक्नुहुन्छ। तपाईँहरूले यतिको स्यालेरी थाप्नु छ भने चाहिँ तपाईँहरूले अलिकति स्ट्रगल चाहिँ गर्नुपर्ने हुन्छ है त। हस् त आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेटौँला। Bye bye.